म अलिकति सन्यासी स्वभावको मान्छे हुँ। मलाई एकदमै सन्यास, आध्यात्मिक जिन्दगी हुन्छ नि, अलिकति सरल जिन्दगी मलाई मनपर्छ। बच्चा सानो छ र पनि अब जिम्मेवारीले गर्दाखेरि घर परिवारसँग, घर परिवारले राम्रो टेक केयर गरेर बच्चा हुर्काइराखेको छ। ऊ पनि खुसी छ बाबु।
यति बेला हामी राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालले आयोजना गरेको 8औं राष्ट्रिय रनिङ सिल दोहोरी गीत प्रतियोगिता 2081 को यो आज सुरुवाती दिनमा छौँ। भर्खरै कार्यक्रम समापन भएको छ। यति बेला वीरेन्द्र बहुमुखी क्याम्पस डिग्री खेल मैदान भरतपुर महानगरपालिका वार्ड नम्बर 12 मा अवस्थित छौँ। यति बेला हामीसँग यसै संस्थाकी जुझारु नेत्री आदरणीय अध्यक्षज्यू रिता थापा मगर हुनुहुन्छ। दिदी, स्वागत छ।
धन्यवाद। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद।
कस्तो रह्यो आजको कार्यक्रम?
आजको कार्यक्रम अब यो उद्घाटनको दिन हो। अलि अलि प्रेसरमा चाहिँ थियौँ हामी। 24 कोटीबाट र्याली सुरु भयो र हाम्रो चाहिँ बागमती प्रदेशको मुख्यमन्त्री बहादुर सिंह लामा ज्यूबाट हामीले चाहिँ कार्यक्रम उद्घाटन गऱ्यौँ। भरतपुर महानगरपालिकाको मेयर साहब चाहिँ विशिष्ट अतिथिको रूपमा पाल्नुभएको थियो। उपमेयरहरू साहब पनि आउनुभएको थियो। जस आज उद्घाटनको दिन उल्लासमय ढङ्गबाट सम्पन्न भएको छ, रमाइलो लागिराखेको छ र दोहोरी सुरु भइसकेपछिको जुन उपस्थिति देखेँ मैले दर्शक श्रोताहरूको, आमा बुवा दाजुभाइ दिदीबहिनीहरूको, त्यो उपस्थितिले म अत्यन्तै हर्षित छु। राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालले भरतपुरमा चितवनमा चाहिँ राष्ट्रिय रनिङ सिल दोहोरी गीत प्रतियोगिता 2081 सम्पन्न गर्ने भनेर जुन निर्णय गरेका थियौँ त्यो निर्णय सही रहेछ भन्ने कुरा चाहिँ आज मलाई लागिराखेको छ। एकदम खुसी लाग्यो।
जस्तो गत वर्ष तपाईँहरूले धादिङको चरौँदेमा गर्नुभएको थियो होइन, त्यहाँ हजारौँ दर्शकहरूको साथ पाउनुभयो, कार्यक्रम पनि असाध्यै सफल भयो।
हजुर
यो पालि चाहिँ यो रनिङ सिल चितवनमै गर्नुको कारण चाहिँ के हो भन्ने धेरैको चासो छ क्या दिदी?
हजुर हजुर। अब यस्तो हो, कार्यक्रम त प्रत्येक जिल्लामा अथवा प्रत्येक प्रदेशमा गर्न त मन लाग्छ, इच्छा त हुन्छ, तर कार्यक्रम सम्पन्न गर्नलाई हामीलाई आर्थिक पनि चाहिन्छ। जुन प्रदेश अथवा जुन जिल्ला अथवा जुन चाहिँ नगरपालिका अथवा महानगरपालिकाले सहयोग, हामीलाई आर्थिक सहयोग गर्नुहुन्छ, त्यो ठाउँमा गएर चाहिँ कार्यक्रम गर्दाखेरि चाहिँ हामीलाई अलिकति सहज हुने भएर नै आज चाहिँ भरतपुर महानगरपालिकाले जुन किसिमले हामीलाई अपनत्व लिइदिनु भएको छ, राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानलाई आर्थिक सहयोगदेखि लिएर हरेक खालको सहयोगहरू उहाँले गर्नुभएको छ, त्यही कारणले नै हामी अहिले भरतपुर आएका हौँ।
पहिलो दिनमा पनि उत्तिकै दर्शकहरूको उत्साह रह्यो होइन, यो चितवनवासीको माया पाउँदाखेरि चाहिँ कस्तो महसुस गर्नुभएको छ नि?
हजुर हजुर। चितवन चाहिँ यस्तो ठाउँ हो, यहाँ चाहिँ धेरैवटा जिल्लाबाट बसाइँ सराई गरेर आउनुहुने आमा बुवाहरू हुनुहुन्छ। यहाँ दोहोरीलाई जुन माया गर्ने आमा बुवाहरू पहाडबाट चितवन झर्नुभएको छ, बसाइँ सराई पनि भएको छ। त्यसले गर्दा दोहोरी प्रेमिक दर्शक श्रोता चाहिँ चितवनमा अन्य क्षेत्रमा अथवा अन्य जिल्लामा भन्दा यहाँ धेरै हुनुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ। किनभने मेरो सुरुवाती दिनहरू आजभन्दा 20 वर्ष अगाडि चाहिँ मैले दोहोरी गीत गाउने स्टेजमा हिँड्ने बेलामा चाहिँ सबैभन्दा धेरै चाहिँ म चितवनमा कार्यक्रममा आउँथेँ। त्यसले गर्दा यहाँको दर्शक श्रोताले असाध्यै धेरै दोहोरी रुचाउनुहुन्छ। आमा बुवाहरूको उपस्थिति हजुरहरूले पनि देखिहाल्नुभयो। अहिले रातिको 10 बजिराखेको छ, अघि 9:30 बजीसम्म प्रतियोगिता भइराखेको थियो, त्यो बेलाको सहभागिता पनि यहाँहरूले देखिहाल्नु भएको छ। त्यसले गर्दा उहाँहरूको माया र उहाँहरूको साथ, उहाँहरूको सपोर्ट पाउँदाखेरि हामी अत्यन्तै हर्षित छौँ, खुसी छौँ
ओके, धेरै दर्शकहरूको साथले नै आज यो कार्यक्रम निकै सफल भएको छ। अबको 3 दिनसम्म यसरी नै यहाँ दोहोरीका टुक्का हानाहान हुन्छ होइन दिदी?
एकदमै। यहाँ अब प्रथम पुरस्कार 3 लाख छ, 3 लाख भनेको सानो रकम होइन, होइन। त्यसले गर्दा यहाँ चाहिँ सहभागी साथीहरू 42 टिमको सहभागिता छ। 101 प्रखर दोहोरी गायक गायिकाहरूले सहभागिता जनाइराख्नु भएको छ। त्यसले गर्दाखेरि आजभन्दा भोलि, भोलिभन्दा पर्सि, पर्सिभन्दा निपर्सि चाहिँ यहाँ चाहिँ खेल एकदम उत्कृष्ट हुँदैछ, दोहोरीको घम्साघम्सी हुँदैछ। यो हामीले महाकुम्भ मेला भन्ने जस्तै यो चाहिँ दोहोरीको महाकुम्भ मेलाको रूपमा हामीले लिन्छौँ र प्रत्येक वर्ष आयोजना हुने यो दोहोरी गीत प्रतियोगिता एकदमै राम्रो तरिकाले अगाडि बढिराखेको छ। मलाई हेरेर बसिरहनुहुने, मलाई सुनेर बसिरहनुहुने दर्शक श्रोताहरूलाई पनि भोलि ठिक 9 बजेबाट हामी यो कार्यक्रम स्थलमा हुन्छौँ। सबैजनालाई यहाँ टिकट लाग्दैन, यो फ्री हो। यो दोहोरी गीत प्रतिष्ठानले आयोजना गरेको कार्यक्रममा हामीले टिकट बेच्दैनौँ। त्यसले गर्दा तपाईँहरू सबैजनालाई सहज तरिकाले यो ग्राउन्डमा आएर दोहोरी गीत सुनिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछौँ।
यहाँहरू सबैजनालाई, पत्रकार भाइहरूलाई पनि यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। काठमाडौँदेखि आइदिनु भयो, दोहोरी गीत प्रतिष्ठानलाई गुण लगाइदिनु भएको छ र यो राष्ट्रिय रनिङ सिल सफल बनाउनुपर्छ भन्ने हेतुले यहाँहरूले यात्रा तय गर्नुभयो। धेरै धेरै धन्यवाद छ।
जस्तो विगतका वर्षहरूमा रनिङ सिल विजेता कलाकारहरू यो पालि प्रतियोगितामा आउनु भएको छ कि भएको छैन नि दिदी?
सातौँ रनिङ सिलको जुन विजेता हुनुहुन्छ दिलीप थापा मगर र बिमा अनुरागी बहिनी, उहाँले सहभागिता जनाउनु भएको छ, उहाँ आउनुभएको छ, सहभागिता छ उहाँहरूको। र अन्य दोहोरी रनिङ सिलमा सफलता पाउनुभएको जस्तो 3 पटक या 4 पटक चाहिँ हाम्रो राजु केसी भाइले जित्नुभएको हो, डिलाबिक बहिनीले। डिलाबिक बहिनी अहिले युरोप हुनुहुन्छ र राजु केसी भाइ चाहिँ अहिले निर्णायकको रूपमा यहाँ आउँदै हुनुहुन्छ। उहाँलाई हामीले निमन्त्रणा पनि गरेका छौँ र उहाँले अब रनिङ सिल अथवा दोहोरी गीत प्रतियोगिता नभिड्ने भन्ने खालको कुराहरू गर्नुभएपछि हामीले दोहोरी गीत प्रतिष्ठानको उद्देश्य अनुसार अग्रजलाई सम्मान, अनुजलाई प्रोत्साहन भन्ने नाराका साथ हामी अगाडि बढेको हुनाले अब अनुज भाइहरूलाई पनि बहिनीहरूलाई पनि अब हामीले निर्णायकको रूपमा हामीले अब उतार्नुपर्छ भन्ने हेतुले हामीले उहाँहरूलाई निर्णायकको रूपमा चुनेका छौँ।
कति राम्रो, यो निकै स्वागतयोग्य काम पनि हो। नयाँ पुस्तान्तरण गर्नलाई पनि यसले निकै भूमिका खेल्छ।
हजुर,
भाकाहरूको विषयमा चाहिँ के छ, पुरानै भाकाहरू छन् कि नयाँ भाकाहरूलाई पनि तपाईँले समेट्नु भएको छ यो पालिबाट?
भाकामा चाहिँ कस्तो छ भन्दाखेरि मलाई लाग्छ त्यो दोहोरीको टुक्का चाहिँ एकछिन टाइम लिएर कत्नुपर्ने हुनाले पनि आफूलाई एकदमै सही तरिकाले गीत गाउन आउने भाका चाहिँ रोज्नुहुन्छ जस्तो लाग्छ मलाई। नयाँ भाकाहरू अलिक गाह्रो हुन्छ, त्यसले गर्दा पुरानै भाकाहरूमा कलाकारहरूले प्रतियोगी साथीहरूले गाइराख्नु भएको छ।
ओके, यो पुरस्कारको धनराशि सम्भवतः इतिहासमा ठुलो धनराशि होला। प्रथम हुनेले 3 लाख भनेको अहिलेसम्म कतै पनि यो पुरस्कार वितरण भएको जस्तो महसुस गरेका छैनौँ हामीले।
मैले थाहा पाएअनुसार अन्य कार्यक्रममा एकचोटि मैले थाहा पाएको छु 5 लाखसम्मको दोहोरी प्रतियोगिता भएको अन्य संस्थाले गर्दाखेरि, तर हाम्रो राष्ट्रिय दोहोरी गीत प्रतिष्ठान नेपालले गरेको यो राष्ट्रिय रनिङ सिलको चाहिँ यो चाहिँ 3 लाख चाहिँ हजुर 2.5 लाखसम्म थियो अग्रजहरूको पालामा, अहिले हाम्रो पालामा 3 लाख पुऱ्याएका छौँ। यो ठुलो धनराशि हो।
विजेताबाट चाहिँ कस्तो अपेक्षा राख्नु भएको छ नि तपाईँहरूले?
मैले चाहिँ विजेताहरूलाई चाहिँ के अपेक्षा गर्छु भने यो निरन्तरता, कलाकारितामा निरन्तरता हुनुपर्छ अनि आत्मविश्वास पनि हुनुपर्छ। र यहाँ चाहिँ प्रतियोगी साथीहरूले चाहिँ ओहो हामीलाई अन्याय हुन्छ कि, हामीलाई चाहिँ सही जजिङ हुँदैन कि भन्ने हिसाबले एकदम शङ्का गरेर सशङ्कित हुनुभएको जस्तो लाग्छ क्या मलाई। अनि मैले आज दिनभरि पनि भनिराखेको छु र मिडिया मार्फत पनि भन्छु, प्रतियोगी साथीहरू ढुक्क भएर आउनुहोस्, निष्पक्ष निर्णय हुन्छ। तपाईँहरूको क्यापासिटी, तपाईँहरूको खुबी जनमानसले पनि के दर्शकहरूले पनि छुट्याउने खुबी राख्नुहुन्छ। त्यसले गर्दा निर्णायकको पस्ला कसले गर्दा यस्तो यस्तो भावना चाहिँ नलिदिनु हुन आग्रह गर्छु। उहाँहरूसँग अपेक्षा म यही गर्छु, आफ्नो कला, आफ्नो चाहिँ गला यो मञ्चमा प्रस्तुत गर्ने हो। त्यसले गर्दाखेरि चाहिँ ढुक्क भइदिनु हुन म चाहिँ आग्रह गर्छु।
जस्तो विगतका दिनहरूमा 7वटा रनिङ सिल जित्ने जुन प्रतियोगी कलाकारहरूबाट तपाईँहरूले अपेक्षा अनुसारको उहाँहरूको कर्म भएको छ कि भएको छैन, त्यो चाहिँ कतिको निहाल्नु भएको छ नि?
त्यो यस्तो छ, कहिले सोचेभन्दा धेरै राम्रो गरिराख्नु भएको छ, कोहीको चाहिँ अब यस्तो हुन्छ, कहिले शारीरिक रूपमा अस्वस्थ भएर पनि जस्तो घाँटीले धोका दिँदाखेरि पनि, स्वरले धोका दिँदाखेरि पनि उहाँहरूको बजारमा जुन किसिमले स्पिडली अगाडि बढ्नुपर्ने हो त्यो मैले देख्दिनँ, देखिरहेको छैन होइन। तपाईँले क्वेसन गरिराख्नु भएको कुरा मैले महसुस गरेको छु। अब कतिपयले असाध्यै राम्रो गरिरहनु भएको छ भने कोही कोही साथीहरूको चाहिँ अब अहिले डिलाबिका बहिनी युरोप हुनुहुन्छ, मेरो विचारमा उहाँले कला क्षेत्रलाई निरन्तरता दिन नचाहनु भएको त होइन होला, तर परिस्थितिले उहाँ अहिले बाहिर हुनुहुन्छ।
पलायन
उहाँ जस्तो कलाकारलाई हामीले चाहिँ नेपालमा देख्न नपाउँदा र उहाँको बजारमा गीतहरू सुन्न नपाउँदा हामी दुखी नै छौँ र अन्य कलाकारहरूले राम्रै गरिराख्नु भएको छ।
तपाईँले भन्नुभयो क्षमताको आधारमा प्रतियोगिता जित्ने भनेर भनिन्छ, उहाँहरूले राम्रो गाउनु भयो भने जित्नुहुन्छ, त्यहाँ निर्णायक मण्डलहरूले एउटा क्राइटेरिया बनाएर निर्णय गर्नुहुन्छ।
हजुर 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 हजुर।
यता कता बजारतिर सुनिन्छ नि फेरि फलानाले जित्यो तर फलानालाई जिताइयो भन्ने जुन यो प्रकारको आरोपहरू तपाईँले वर्षैपछि खेपिरहनु भएको छ नि।
यस्तो हुन्छ, जस्तो बाहिरबाट सुन्दाखेरि हेर्दाखेरि यसले जित्नुपर्ने हो भन्ने त लाग्छ, तर त्यहाँ चाहिँ हाउभाउ भन्ने हुन्छ, वेशभूषा भन्ने हुन्छ, हजुरको प्रस्तुतिकरण भन्ने हुन्छ, हजुरको अनुप्रास भन्ने हुन्छ, प्रश्न उत्तर भन्ने त्यहाँ चाहिँ पूर्णाङ्क छुट्याइएको हुन्छ, वेशभूषा हुन्छ। अनि हजुरको प्रस्तुतिमा जस्तो गीत त राम्रो गाउनु भएको छ तर हाँसेर गाउनु पर्ने शब्दलाई झुकेर यसरी गाइदिनु हो भने त्यहाँ पनि नम्बर काटिन्छ। हजुरको स्वरको पनि हुन्छ, त्यहाँ सुर ताल लयको पनि पूर्णाङ्क नम्बर छुट्याइएको हुन्छ। कसैले बाहिर सुन्दाखेरि शब्दहरू राम्रो गाउँदाखेरि उहाँको रेन्ज, स्वरको रेन्ज अलिकति प्रतिद्वन्द्वीको भन्दा अलिक खस्केको भने त्यहाँ पनि 0.5 छुट्या के अरे घटेको हुन्छ, अथवा हरेक पोइन्टमा चाहिँ नम्बरिङ गर्न पर्ने हुन्छ। त्यसले गर्दा बाहिरबाट सुन्दा भन्दा त्यहाँ नम्बरमा चाहिँ निर्णय गर्दाखेरि अलिक गाह्रो हुन्छ। त्यो फरक निर्णय आउने कुरा त त्यो छँदैछ, तर त्यो हामीले चाहिँ जुन लान्छना अथवा चाहिँ आरोप खेप्नुपर्ने गरेर हामीले निर्णय गरेका हुँदैनौँ।
ओके, यति धेरै सहयोगी संस्थाहरू देखिन्छ, मुख्यतः भरतपुर महानगरपालिका आजको यो कार्यक्रमभरिकै मुख्य प्रबन्धकको रूपमा रहेको छ।
हजुर हजुर
बागमती प्रदेश संस्कृति पर्यटन मन्त्रालय विभिन्न धेरै सङ्घ संस्थाहरूको साथ पाउँदाखेरि चाहिँ कतिको उत्साह छाएको छ नि?
हजुर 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 एकदम खुसी लागिरहेको छ। राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाललाई जस्तो सरकारसँग विभिन्न तह र तब्काको जुन निकाय, सरकारी निकायहरूसँग जोडेर लैजान अगाडि बढाउन पाउँदा र यो कार्यक्रम सम्पन्न गर्न पाउँदा म धेरै उत्साहित छु अहिले।
जस्तो यहाँ के पनि सुन्यो भन्दाखेरि जुन भरतपुर महानगरपालिकाको विकास जसरी रेणु दाहालले गरेकी छिन्, दोहोरी प्रतिष्ठानमा पनि त्यस्तै फड्को मार्न सफल रिता थापा हुनुभएको छ। दुईटै अध्यक्षहरू निकै मिल्नु भएको रहेछ, महिला जुझारू अध्यक्षहरू भनेर यहाँ निकै तारिफ पनि भएको पायौँ क्या हामीले। त्यसलाई चाहिँ तपाईँले कसरी लिनुहुन्छ नि?
हो, कस्तो खुसी लाग्यो। मलाई के लाग्छ भने हामी जुन नेतृत्वमा रहँदाखेरि चुनौतीहरू हामीले भोगिराखेका छौँ, तर त्यो चुनौतीलाई अवसरको रूपमा लिएर सकारात्मक सोचका साथ अगाडि बढ्यौँ भने अवश्य सफल हुन्छौँ, होइन? यो सफल भइराखेको पनि छ जस्तो पनि मलाई लाग्छ। र निस्वार्थ ढङ्गले अगाडि बढ्दाखेरि जुन अब हाम्रो भरतपुरमा महानगरपालिकाको मेयर साहब विकास प्रेमी हुनुहुन्छ भने म कला प्रेमी छु, त्यसले गर्दाखेरि चाहिँ त्यसरी अलिकति जस पाएको हो कि हजुरहरूले त्यस्तो भन्दाखेरि म झन् धेरै खुसी छु।
यो नेतृत्व क्षमता त पक्कै पनि भविष्यमा गएर नेता बन्ने लक्षण हो भन्ने धेरैको आकलन छ, किनकि कलाकारहरूको नेतृत्व तपाईँले गर्नुभएको छ, त्यो पनि सफल रूपमा स्थापित भइसक्नु भएको छ।
खास म अलिकति सन्यासी स्वभावको मान्छे हुँ। मलाई एकदमै सन्यास, आध्यात्मिक जिन्दगी हुन्छ नि, अलिकति सरल जिन्दगी मलाई मनपर्छ। तर अब हेरौँ, समय हो, परिस्थिति हो, होइन, समयको खेल हो, हेर्दै जाउँ। पहिला अब एक वर्ष अझै बाँकी छ। राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको जुन जिम्मेवारीमा छु, यो जिम्मेवारी निभाउन अझै एक वर्ष बाँकी छ। अब फेरि त्यो पछिको भविष्य त अब हेर्दै जाउँ न है।
ओके, एक दुईवटा मात्रै प्रश्न गर्छु। तपाईँ सफल हुनमा तपाईँको श्रीमान अथवा भेनाको निकै ठुलो हात छ। यो कार्यक्रममा पनि बिहान बेलुका नभनिकन, दिन रात नभनिकन अहोरात्र रूपमा खटिनु भएको छ।
हजुर,
कतिको भाग्यमानी महसुस गर्नुभएको छ नि?
यस्तो छ, परिवारको साथ बिना त कसैले पनि सफलता हासिल गर्न सक्दैन। यो न पुरुष न महिला, जोसुकै, न पत्रकार न राजनीतिज्ञ न कलाकार, कसैले पनि परिवारको साथ बिना अगाडि बढ्नै सक्दैन। यो नितान्त यो परिवारको साथ त एक नम्बरमै चाहिन्छ, साथीहरू, समकक्षीहरू, अग्रजहरूको पनि साथ चाहिन्छ। अब मलाई जुन नेतृत्वमा परिवारले नेतृत्व लिनुपर्छ भन्ने हिसाबले उहाँले साथ दिनुभयो, मैले नेतृत्व लिएँ, म जिम्मेवारीमा छु। यो जिम्मेवारी वहन गर्न सकिएन भने उहाँहरूलाई पनि दुःख लाग्छ। त्यो भएको हुनाले पनि परिवारले पनि मलाई साथ दिइराख्नु भएको छ। त्यही हुनाले पनि उहाँले पनि उहाँ खट्नु भएको होला जस्तो मलाई लाग्छ। र आफूलाई त भनिहालेँ नि, म माइती घरमा हुँदाखेरि नि मलाई माइती घरपट्टि पनि एकदमै सपोर्ट थियो। कलाकारितामा लाग्दा या संस्थामा हिँड्दा डुल्दा जुन किसिमले माइती घरबाट सपोर्ट थियो भने अहिले मैले बिहे गरिसकेपछि पनि बिहे गरेको घरबाट पनि उत्तिकै सपोर्ट पाउँदाखेरि, दुईवटा फ्यामिलीको सपोर्ट पाउँदा झनै धेरै मलाई सजिलो भएको छ। त्यो भएको हुनाले तपाईँहरूले त्यस्तो देख्नुभयो होला र म आफूलाई भाग्यमानी सम्झन्छु।
जस्तो तपाईँ र भेना सँगै सँगै जता गए पनि सँगै हुनुहुन्छ, तपाईँहरूको सानो बच्चा पनि छ होइन?
हजुर,
बच्चालाई चाहिँ तपाईँले टाइम दिन चाहिँ कतिको सक्नु भएको छ कि भएको छैन, कतिको मिस गरिरहनु भएको छ नि?
मिस त असाध्यै धेरै गर्छु, किनभने यो मैले निरन्तर 3 महिना भयो मैले बच्चा छोडेर म काठमाडौँबाट बाहिर निस्केको। त्यसले गर्दा बच्चा सानो छ र पनि अब जिम्मेवारीले गर्दाखेरि घर परिवारसँग, घर परिवारले राम्रो टेक केयर गरेर बच्चा हुर्काइराखेको छ। ऊ पनि खुसी छ, बाबु पनि खुसी छ। त्यसले गर्दा अब यस्तै हो, जिम्मेवारीमा बसिसकेपछि कलाकार, पत्रकार, राजनीतिज्ञले घर परिवारलाई त्यति समय दिन भ्याउँदैन। समय दियो भने यता नेतृत्व असफल हुन्छ। त्यसले गर्दा बाबुलाई सम्झेको छु र पनि अब हिँड्नै पर्यो।
रनिङ सिल सम्भवतः कलाकार जीवनमा एकचोटि चाहिँ प्रतियोगी गायक भयो भने रनिङ सिल जित्यो भने सफल भइन्छ भनेर मानिन्छ।
हजुर हजुर
यद्यपि यत्रो ठुलो कार्यक्रम तपाईँले गर्नुभएको छ, यो कार्यक्रममा चाहिँ कसको चाहिँ आज धेरै मिस गर्नुभयो नि तपाईँले?
हजुर। यो कार्यक्रममा मैले दोहोरी गीत प्रतिष्ठान नेपालको निवर्तमान अध्यक्ष मेरो अभिभावक आदरणीय रमेश विजीज्यूलाई चाहिँ धेरै मिस गरेँ।
मैले सम्झेको छु। किनभने उहाँले म वरिष्ठ उपाध्यक्ष हुँदाखेरिदेखि नै तपाईँले नेतृत्व लिनुपर्छ, तपाईँ नेतृत्व लिनको लागि के के गर्नुपर्छ, तपाईँ तयार हुनुहोस् है भनेर जुन किसिमले मलाई जिम्मेवारीहरू प्रदान गर्नुहुन्थ्यो र उहाँ राम्रो सर्जक हुनुहुन्छ। उहाँ पनि दोहोरी गीत प्रतियोगिताबाटै प्रतियोगिता भिड्दै आउनुभएको कलाकार अनि अभिभावक, राम्रो स्रष्टा लाई चाहिँ असाध्यै धेरै सम्झेको छु मैले आज, एकदमै मिस गरेको छु।
ओके, चन्द्र शर्माको पालाबाट रनिङ सिलको सुरुवात भयो।
हजुर हजुर
तपाईँले रनिङ सिलमा त भाग लिने त्यो मौका मिलेन होला, किनकि नेतृत्वमा धेरै माथि आइसक्नु भयो तपाईँ।
हजुर। रनिङ सिल प्रतियोगिता हुँदाखेरि त मैले प्रतियोगितामा भिड्न मैले छोडिसकेको थिएँ। धेरै वर्ष, अब 20 वर्ष भनौँ न, 20-22 वर्षै भइसक्यो हामीले दोहोरी प्रतियोगिता भिडेको। त्यो बेलामा त मैले प्रतियोगिता भिड्न छोडिसकेको थिएँ। म चन्द्र शर्माज्यूको पालामा कोषाध्यक्ष पदमा थिएँ, त्यसले गर्दा यो रनिङ सिल मैले भिड्न पाइनँ।
थोरै 20 वर्ष पहिला फर्किँदाखेरि होइन, दायाँ बायाँ, यता निर्णायक मण्डल, यता दर्शक, त्यो चाहिँ कतिको मिस गर्नुभएको छ नि आज?
हजुर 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 हजुर। धेरै त्यो बेलामा कस्तो भने यो माहौल पनि फरक थियो होइन। गीत यो सामाजिक सञ्जाल यस्तो थिएन, फेसबुक थिएन, टिकटक थिएन, युट्युब थिएन। प्रत्यक्ष कलाकारलाई भेट्नको लागि, कलाकारको गीत सुन्नको लागि आम दर्शक श्रोताहरू चाहिँ नि भिडमभिड भएर चाहिँ उपस्थिति हुनुहुन्थ्यो। अनि त्यो माहौल फरक थियो, अहिले माहौल फरक छ, मिस त हुन्छ नै।
ओके, अब अन्तिममा फेरि पनि यो अन्तर्वार्ता हेरेर बस्ने धेरै दर्शकहरूलाई सादर निमन्त्रणा छ।
हजुर हजुर
तपाईँहरूले मेला महोत्सवमा सयौँ हजारौँ पैसा तिरेर हेर्ने कलाकारहरू यहाँ निःशुल्क रूपमा हेर्न पाइन्छ।
हजुर, निःशुल्क
चाहे प्रकाश सपुत होस्, चाहे पशुपति शर्मा होस्, चाहे शान्तिश्री परियार होस्, चाहे खेम सेन्चुरी होस्, अहिले चलन चल्तीमा रहेका सबै कलाकारहरू राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालमा आबद्ध हुनुहुन्छ, संस्थाका कुनै न कुनै पदाधिकारी हुनुहुन्छ। यहाँहरू सबैजनालाई निमन्त्रणाका लागि हामी अनुरोध गर्छौँ। साथमा इन्द्रेणी कार्यक्रमको त्यहाँ विशेष प्रस्तुति नै रहन्छ, आजबाटै रहिरहेको छ। अन्तिममा कसरी आम दर्शकहरूलाई फेरि एकपटक निमन्त्रणा गराउन दिने?
हजुरको मिडिया मार्फत चाहिँ चितवनवासी अथवा चितवनको आसपास रहनुहुने अथवा चाहिँ यातायात अब जस्तो बस रिजर्भ गरेर आउन सक्नुहुने आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई यो कार्यक्रम सम्पन्न भइराखेको छ। 3 दिन अझै हामी चितवनमा हुनेछौँ। राष्ट्रिय रनिङ सिल अझै बाँकी छ प्रतियोगिताहरू। आज जति रमाइलो भयो भोलि अझै योभन्दा रमाइलो हुन्छ, अझै बढी रमाइलो हुन्छ, मलाई विश्वास छ। त्यसले गर्दा हार्दिक हार्दिक निमन्त्रणा छ। तपाईँहरूलाई टिकट लाग्दैन, यो फ्री इन्ट्री छ, निःशुल्क इन्ट्री छ।
इन्ट्री छ, निःशुल्क।
यहाँ रमाइलो हुन्छ। यहाँ ख्यातिप्राप्त लोकदोहोरी गायक गायिकाहरू, हाम्रो संस्थाको पूर्व निवर्तमान संस्थापक र वर्तमान कार्य समितिका साथीहरू सबैजना राष्ट्रभरिको कलाकार प्रतियोगी साथीहरूको उपस्थितिमा यो कार्यक्रम भइराखेको छ। यहाँ यो रमाइलो हेर्न नछुटाउनु होला भन्दै हार्दिक निमन्त्रणा गर्छु फेरि पनि एकचोटि।